साथीहरू, अब हामी कार्ड एड गर्न जाँदैछौँ। कार्ड एड गर्नको लागि सर्वप्रथम यो छन्से मेनुमा जानुहोस्। त्यसमा गइसकेपछि अलि मुनि स्क्रोल गरेर साथीहरू हजुरले यहाँ देख्न सक्नुहुन्छ खल्चे सुधान भन्ने, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसपछि यस्तो इन्टरफेस खुल्छ। खुमे सायुङ हागीमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले अब कुपन मनी भन्ने छ, यो अर्को भयो। खेजुवा उन्याङ खेजुवा भन्ने छ। यदि तपाईसँग ब्याङ्कको खाता नम्बरबाट पनि ट्रान्सपोर्ट गर्न सक्नुहुन्छ। यहाँ एलियन कार्डमा भएको जस्तै गरी तपाईले नाम राख्नुहोला। यहाँ तपाईको जन्ममितिको चाहिँ अगाडिको 6 अङ्क, जस्तै 1992 93 छ भने 1900 नराखेर 1900 अनि त्यसपछि कति छ 01 17 छ भनेपछि जन्ममिति त्यति राख्नुहोला। र यतातिर पछाडि चाहिँ तपाईले के अरे एलियन कार्डको चाहिँ नम्बर राख्नुहोला, यानि कि सँगै हुन्छ। यता 6वटा अक्षर राख्नुहोला र यता बाँकी राख्नुहोला। त्यसपछि थोङसिन्सा सन्थेक छ, यो चाहिँ मोबाइल नम्बर यता राख्नुहोला। अनि सेभ गरी यो इन्छन छुङ गरेपछि योङजङ गरेपछि अनि तपाईले चाहिँ यो खाताबाट पनि पैसा पठाउन सक्नुहुन्छ। त्यसै गरी सिन्यो चेकु खादुमा हामी क्लिक गर्नेछौँ। यसमा क्लिक गरिसकेपछि साथीहरू कार्ड डाइरेक्ट तपाईँ स्क्यानिङ गर्न सक्नुहुन्छ। जस्तै मैले स्क्यानिङ गरेर आएको छु। यसरी स्क्यानिङ गरेर तपाईको कार्डको सबै अवधि आउँछ अनि कहिले लिनुभएको कार्ड र कहिले सिद्धिने मिति छ त्यो कार्डको त्यो आउँछ। अनि तपाईले सिबिसी नम्बर भनेर सिबिसी नम्बर कहाँ होला भनेर तपाईले उयो होला, कार्डमै हेर्नुहोला, त्यहाँ 3 अङ्कको सिबिसी नम्बर दिएको हुन्छ, त्यसमा चाहिँ उ गर्नुहोला, सिबिसी नम्बर गर्ने। त्यसपछि चाहिँ फिमेल बन्नु भन्छ र अगाडिका दुईवटा फिमेल बन्नु राखिदिनु होला। यसरी भइसकेपछि यहाँमा क्लिक गरिदिनु होला र थुङ्रो खाबीमा क्लिक गरिदिनु होला। यसो गरिसकेपछि ह्युदेफोन इन्जुङ भन्छ, तपाईले आफ्नो मोबाइल नम्बर इन्जुङ गर्नुपर्ने हुन्छ। इरुम तपाईको जुन एलियन कार्डमा छ त्यो नाम राख्नुहोला। यसरी राखिसकेपछि साथीहरू यहाँ 6 अङ्कको अघि नै भने जस्तै जन्ममिति, त्यसपछि चाहिँ एलियन रजिस्ट्रेसन कार्ड, एउटै नम्बर राखे पनि हुन्छ है साथीहरू। त्यसपछि थोङसिन्सा सन्थेकमा क्लिक गर्नुहोस्। त्यसपछि सबैजसो हामी साथीहरूले आल्तुल एसकेटी केटिएलजीको आल्तुल चलाउने भएर अब आफ्नो जुन सिम छ त्यसमा क्लिक गर्नुहोस् र फोन नम्बर राख्नुहोस्। यसरी राखिसकेपछि इन्जुङ बन्नु योङछनमा क्लिक गर्नुहोस्। इन्जुङ बन्नु रुल फाल्सुङ सुम्निदा भन्यो। त्यसपछि यहाँ आउँछ, यसलाई कपी गरेर क्लिक गरेर इन्जुङ हाकीमा क्लिक गरिदिनुहोस्। यसरी भयो भने अब तपाईँ लगइन गर्न सक्नुहुन्छ। रगइन फारुख हाकी भन्छ। अब यसमा गइसकेपछि तपाईले अब तपाईको काम भयो।